मलाई चाहिँ हिजो म्याक्सिमम साथीहरूले म टिकटक लाइभमा जाँदाखेरि हाम्रो चाहिँ वर्क पर्मिट नै आएन, किन हो, रोमानियाले अहिले वर्क पर्मिट दिन छोड्या हो कि क्या हो? अनि धेरैजना साथीहरूले चाहिँ हाम्रो चाहिँ दिल्ली एम्बेसी गएर एम्बेसी फेस गरिसकेपछि भिसाको रिजल्ट पनि आएन, 2 महिना 2.5 महिना कति कति भइसक्यो भनेर कुरा गरिराख्नु भएको थियो होइन। हो, आज तपाईँहरूको वर्क पर्मिट चाहिँ आउँछ कि आउँदैन, वर्क पर्मिट बन्द गरेको हो कि होइन भन्ने कुराहरू सबै कुरो यो भिडियो भन्नेछु। यहाँको नयाँ रुल्सहरू लागू हुँदैछ भन्ने कुराहरू पनि सबै कुरो यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि पक्कै पनि तपाईँहरूले केही न केही कुराहरू बुझ्नुहुनेछ। भिडियो हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू च्याट्टपारामा म आफ्नै जक्सनतिर बसिरहेको छु होइन। जक्सनतिर बसेर छोटो मिठो थोरै कुराहरू गर्दैछु। आज कुन खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरा त पक्कै पनि थोरै हाइलाइट्समा, थम्बनेलमा, टाइटलमा हेरेर पनि थाहा पाइसक्नु भयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। अन्तिमसम्म हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुहुन्छ। यदि तपाईँहरूले 1-2 मिनट हेरेर स्किप गरेर जानुभयो भने चाहिँ तपाईँहरूले कुराहरू बुझ्नुहुन्न, फेरि त्यही कुरा यही भिडियोमा आएर कमेन्टहरू गर्नुहुन्छ। त्यही भएर थोरै समय लिएर, टाइम दिएर भिडियो अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ म छोटो रिक्वेस्ट चाहिँ गरिहाल्छु। मेरो 72% साथीहरूले चाहिँ अनसब्सक्राइबर साथीहरूले यो भिडियोहरू हेर्नु हुँदो रहेछ। किनभने कति साथीहरूले भिडियो हेर्छ भन्ने कुरा मलाई थाहा हुन्छ नि त होइन। कति पर्सेन्ट सब्सक्राइबरहरूले, कति पर्सेन्ट अनसब्सक्राइबरले, अनि कुन कुन कन्ट्रीबाट भिडियोहरू प्ले गर्छ, हेर्छ भन्ने कुराहरू होइन। कतिजना साथीहरूले सब्सक्राइब गर्यो, कतिजना साथीहरूले अनसब्सक्राइब गर्यो भन्ने कुरा सब मलाई थाहा हुन्छ नि त। त्यही भएर 72% साथीहरू चाहिँ अनसब्सक्राइबर साथीहरूले भिडियो हेर्नु हुँदो रहेछ। प्लिज साथीहरू, तपाईँहरूले यो भिडियो पनि तपाईँहरूसम्म आइपुग्यो भने, हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्दैमा केही पनि बिग्रिँदैन, केही पनि जाँदैन होइन। अब घाटा लाग्ने पनि होइन, मोबाइल बिग्रिने पनि होइन, पैसा तिर्नुपर्ने पनि होइन। त्यही भएर मेरो रिक्वेस्ट चाहिँ यो हो तपाईँहरूको लागि। तपाईँहरूले मलाई सपोर्ट गर्ने भनेको सब्सक्राइब गरेर सपोर्ट गर्ने हो। मैले तपाईँहरूलाई सपोर्ट गर्ने भनेको यसरी नै मैले रोमानियाको बारेमा होइन, आफूले जानेको बुझेको कुराहरू यसरी नै भिडियो मार्फत सेयर गरेर मैले तपाईँहरूलाई सपोर्ट गर्ने हो। त्यही भएर आफूलाई मात्रै सपोर्ट नखोज्न कि अरूलाई पनि सपोर्ट गर्ने कोसिस चाहिँ गर्नु होला है त साथीहरू। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। मलाई हिजो म टिकटक लाइभमा बस्दाखेरि चाहिँ धेरैजना साथीहरूले हाम्रो चाहिँ रोमानिया एप्लाई गरेको 2-3 महिना, 3-4 महिना भइसक्यो, अझै पनि वर्क पर्मिट आएन भन्ने कुराहरू धेरैजना साथीहरूले गरिराख्नु भएको थियो। अनि कतिपय साथीहरूले चाहिँ रोमानिया बन्द भइसकेको हो र बन्द छ र अहिले अगस्तदेखि मात्रै खोल्ने कुरा छ के हो भनेर धेरैजना साथीहरूले सोधिरहेको भएर आज थोरै यो भिडियोमा कुरा गर्दैछु। रोमानिया अब खासै भन्दाखेरि चाहिँ बन्द भएको छैन साथीहरू। अब बन्द ठ्याप्पै बन्द चाहिँ भएको छैन। अहिले कस्तो भइरहेछ भने यहाँको गभर्मेन्टले चाहिँ अगस्तदेखि नयाँ रुल्स लागू गर्ने भन्ने कुरा गरिरहेछ होइन। नयाँ रुल्स चाहिँ के हो भने पुरानो वर्क पर्मिट चाहिँ कस्तो हुन्थ्यो भने तपाईँको जुनसुकै कम्पनीमा काम चेन्ज गरे पनि जुन कम्पनीमा गयो त्यही कम्पनीबाट वर्क पर्मिट निकाल्नु पर्ने हुन्थ्यो होइन। हो, अहिले चाहिँ नयाँ रुल्स चाहिँ के बनाउँदैछ भने तपाईँ हाम्रो अब सिङ्गल वर्क पर्मिट बनाउने रुल्स लागू गर्ने भनेको छ। अब त्यो सिङ्गल वर्क पर्मिट लागू गर्यो भने त हाम्रो लागि अलि राम्रै हुन्छ, किनभने हामी जुनसुकै कम्पनीमा काम चेन्ज गरेर गयो भने एउटै वर्क पर्मिटले काम गर्छ क्या। त्यही भएर चाहिँ यो अगस्तदेखि सिङ्गल वर्क पर्मिट लागू गर्ने भन्ने कुरा छ। अब त्यो हुन्छ हुँदैन थाहा छैन। अब यो जुलाई भइहाल्यो, अगस्त अर्को महिनामा त हो होइन। के हुन्छ कस्तो हुन्छ त्यो हेर्नै बाँकी छ। अनि हाम्रो चाहिँ वर्क पर्मिट आएन भनेर धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो नि। तपाईँहरूको यदि पहिल्यै तपाईँहरूको वर्क पर्मिटको लागि डकुमेन्टहरू सबै इमिग्रेसनमा सबमिट भइसकेको भए चाहिँ तपाईँहरूको जसरी भए पनि वर्क पर्मिट आउँछ। यदि तपाईँको डकुमेन्टहरू चाहिँ इमिग्रेसनमा सबमिट भएको छैन भने पक्कै पनि तपाईँको अब अगस्तदेखि नयाँ रुल्स कस्तो रुल्स आउँछ, के रुल्स आउँछ होइन, त्यहाँदेखि मात्रै तपाईँको डकुमेन्टहरू सबमिट भएर अर्को नयाँ वर्क पर्मिट आउँछ होला। नयाँ भन्नाले वर्क पर्मिट त त्यही हो, अब सिङ्गल वर्क पर्मिट भनौँ न होइन। सिङ्गल वर्क पर्मिट आयो भने चाहिँ हाम्रो लागि राम्रो हो पुरानो वर्क पर्मिट भन्दा। अब नयाँ वर्क पर्मिट आयो भने त एकैचोटि नयाँ आयो भने त राम्रो नि होइन। हाम्रो त पहिल्यैदेखि पुरानो छ, अब नयाँ रुल्स लागू भयो भने हाम्रो त्यो पुरानोले पनि काम गर्दैन, हाम्रो पनि नयाँ बनाउनु पर्ने हुन्छ। हो, त्यही भएर एकैचोटि कतिपय साथीहरूको चाहिँ यो अगस्तदेखि नै नयाँ वर्क पर्मिट आउँछ होला। तपाईँहरूको एप्लाई गरेर कति भयो, कति महिना भयो होइन, तपाईँहरूको सबमिट भइसकेको छ कि छैन त्यो पनि हुन्छ नि त होइन। कतिपय साथीहरूले 1-2 महिना भयो एप्लाई गरेको, अझै पनि आएको छैन भनिराख्नु भएको छ। 1-2 महिनामै आउँदैन क्या साथीहरू, 1-2 महिनामा आउँदैन होइन, नआत्तिनु होला। कम्तीमा पनि तपाईँको 4-5 महिना त लाग्छ वर्क पर्मिटको लागि होइन। नेपालदेखि डकुमेन्ट प्रोसेस गर्नु पर्यो, नेपालदेखि यहाँ आइपुग्नु पर्यो, यहाँबाट फेरि यहाँको इमिग्रेसनसम्म सबमिट गर्नु पर्यो। हो, त्यही भएर चाहिँ समय लाग्छ होइन, समय लाग्छ। तपाईँहरूको एक दुईजनाको मात्रै होइन, सबैजनाको यसरी नै समय लाग्छ, टाइम लाग्छ, नआत्तिनु होला भन्न चाहन्छु। त्यही छ वर्क पर्मिटको बारेमा चाहिँ धेरैजना साथीहरूले हाम्रो चाहिँ आएन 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 भनेर सोधिरहेको भएर चाहिँ मैले आज यो भिडियो बनाएँ। मैले जानेको बुझेको कुराहरू सेयर गरेँ साथीहरू। तपाईँ हाम्रो जो कोहीको पनि वर्क पर्मिटहरू अलिकति ढिलो भइरहेछ भने यो जुलाई अगस्तदेखि चाहिँ नयाँ रुल्स लागू गर्ने भनेको भएर अलि ढिलो भयो हो। तपाईँको अहिलेको जुन पुरानो वर्क पर्मिट आउनुभन्दा एकैचोटि अब नयाँ रुल्स लागू भइसकेपछि सिङ्गल वर्क पर्मिट भन्ने अब त्यो रुल्स लागू भयो भने पक्कै पनि त्यो आइहाल्छ होइन। त्यो आयो भने धेरै राम्रो हुन्छ साथीहरू। अलिकति धैर्य गर्नु होला, 1-2 महिना धैर्य गर्नु होला, जसरी भए पनि आउँछ। ढुक्कसँग बस्नु होला, नआत्तिकन बस्नु होला भन्न चाहन्छु। त्यही छ साथीहरू, वर्क पर्मिटको बारेमा चाहिँ थोरै कुराहरू गरेँ, पक्कै पनि तपाईँहरूले बुझ्नुभयो होला। अनि कतिपय साथीहरूले चाहिँ फेरि हाम्रो चाहिँ भिएफएस गरेको 1 महिना, 1.5 महिना, 2 महिना, 2.5 महिना भइसक्यो, अझै पनि आएको छैन भन्ने कुराहरू गरिराख्नु भएको छ। तपाईँहरूको भिएफएस गरिसकेपछि कम्तीमा पनि तपाईँहरूले 15 दिनदेखि 45 दिनसम्म चाहिँ कुर्नै पर्ने हुन्छ होइन। अब त्यतिभित्रमा कतिपयको 15 दिनदेखि 45 दिनभित्रमै आउँछ भने कतिपयको चाहिँ फेरि 45 दिन पनि कटेर 2 महिना, 2.5 महिना, 3 महिनासम्ममा पनि भिसा आउने रेकर्ड छ होइन। हो, त्यही भएर तपाईँहरूको पनि ढिलो भयो भने पनि नआत्तिनु होला। तपाईँहरूको एक दुईजनाको मात्रै होइन, सबैजनाको त्यसरी नै ढिलो हुन्छ, नआत्तिनु होला भन्न चाहन्छु। कम्तीमा पनि तपाईँहरूले 45 दिनसम्म चाहिँ कुर्नै पर्ने हुन्छ। 45 दिन पनि कटेर अझै ढिलो भयो भने चाहिँ तपाईँहरूले एकचोटि जुन मेन पावरबाट एप्लाई गर्नुभएको एजेन्ट छ भने एजेन्टलाई, नभए मेन पावरमा अफिसमै गएर हाम्रो चाहिँ यत्रो दिन भइसक्यो, यत्रो महिना भयो, किन रिजल्ट आएन, के कारणले आएन, रिजेक्ट भयो कि भिसा लाग्यो कि केही रिजल्ट आएन त किन हो भनेर एकचोटि बुझ्नु होला है साथीहरू। त्यति गर्नु होला, त्यो भन्नु बाहेक अरू उपाय छैन। रिजल्ट अब उनीहरूले रिजल्ट नदिएसम्म हामी चुप लगाएर बस्नु बाहेक केही उपाय छैन क्या। न त मैले छिटो ल्याउन सक्छ, न त तपाईँहरूले छिटो ल्याउन सक्छ, न त तपाईँहरूको मेन पावरले नै छिटो ल्याउन सक्छ, त्यो कसैले पनि सक्दैन होइन। जहिले दिल्ली एम्बेसीबाट तपाईँहरूको रिजल्ट दिन्छ तब मात्रै थाहा हुने हो, भिसा लाग्यो कि रिजेक्ट भयो भन्ने कुरा त्यतिखेर मात्रै थाहा हुन्छ है। त्यही छ साथीहरू, नआत्तिनु होला। जो कोही पनि रोमानिया आउनको लागि प्रोसेसिङ समय कति लाग्छ भन्ने कुराहरू पनि धेरैजना साथीहरूले गरिराख्नु भएको थियो, त्यसको बारेमा पनि फेरि अर्को भिडियो बनाउँला। आजको लागि सबै कुराहरू यो भिडियोमा गऱ्यो भने भिडियो लामो हुन्छ, भिडियो लामो भयो भने तपाईँहरूले हेर्नै झ्याउ मान्छ कति लामो भिडियो बनाएको भनेर। 8-9 मिनटको भिडियो हेर्नलाई पनि तपाईँहरू आत्तिनुहुन्छ होइन। टाइम हुन त टाइम हुँदैन होला, अब सबैको एउटै टाइम हुन्छ, एउटै भिडियो हेरेर बस्ने समय हुँदैन नि त, बिजी हुनुहुन्छ होला होइन। सकेसम्म म छोटो छोटो भिडियो बनाउने कोसिस गरिरहेको छु साथीहरू। धेरैको 8-9 मिनट, 8-9 मिनटको भिडियो हुन्छ, त्यति चाहिँ धैर्य गरेर हेरिदिनु होला। भिडियो स्किप नगरी कन्टिन्यू हेर्नुभयो भने पक्कै पनि केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि पनि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। पक्कै पनि यो भिडियो पनि स्किप नगरी कन्टिन्यू हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। जो जति साथीहरू हुनुहुन्छ, नयाँ साथीहरू हुनुहुन्छ, सब्सक्राइब गरेर जोडिनु होला। पुरानै साथीहरू हुनुहुन्छ भने प्लिज भिडियोलाई अन्तिमसम्म हेरेर कन्टिन्यू भिडियोलाई फ्लोमा हेरेर साथ दिनु होला। अनि भिडियो हेरिसकेपछि एक लाइक, एक कमेन्ट अनि सक्दो चाहिँ सेयर गरिदिनु होला साथीहरू। अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। आजको लागि यति भन्दै छुट्टिन्छु, फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.